नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूले विभिन्न मिडियाहरूबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। हामी यति बेला राइनस नगरपालिका 4 लमजुङमा आइपुगेका छौँ। जो तपाईँहरूले मेरो फ्रेमको ब्याकग्राउन्डमा देखिरहनु भएको छ Bandana poultry farm and suppliers Bandana Baniya खत्रीको विषयमा हामी स्थलगत रिपोर्ट तयार पार्न आइरहेका छौँ। र कि त यो पुरुष प्रधान देशमा भनिन्छ आजभोलि, तर यहाँ महिला प्रधान देश हुन खोजिरहेको हो कि विभिन्न ठाउँबाट यस्ता यस्तै समाचारहरू रिपोर्टिङहरू प्रस्तुत गरिरहने क्रममा हामी यति बेला लमजुङको राइनस नगरपालिकामा आइरहेका छौँ र तपाईँहरूलाई यहाँबाट प्रत्यक्ष यो भिडियो देखाइरहँदा उहाँले कुरा जोडौँ वन्दना बानियाको र उहाँको हामी यो उहाँले जुन पोल्ट्री फार्म चलाउनु भएको थियो त्यो ठाउँमा आइपुगेका छौँ र पोल्ट्री फार्मको नामबाट उहाँले यो पोल्ट्री फार्म मेरो फ्रेमको ब्याकग्राउन्डमा देखिएको पोल्ट्री फार्मको नामबाट उहाँले लाखौँ रुपियाँ उठाएर फरार भएको सुन्नमा आएसँगै र मिडियामा आएसँगै उहाँको श्रीमानले हामीलाई देखाएसँगै प्रमाणसहित स्थलगत रिपोर्ट प्रस्तुत गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र यहाँ हाम्रो पछाडि ब्याकग्राउन्डमा थुप्रै जनप्रतिनिधिहरू, थुप्रै स्थानीयहरू, थुप्रै माइक्रो फाइनेन्स लगायत सम्पूर्ण उपस्थित हुनुभएको छ र जसले ऋण दिनुभएको थियो, जसको स्वामित्वमा ऋण प्रदान गरिएको थियो उहाँहरू सबैजना उपस्थित हुनुभएको छ। कि त यो समाज नै गलत छ भन्न सक्नु पर्यो, कि त यो समाज नै गलत बनाउन सक्नु पर्यो, या त होइन भने के हो त वन्दना बानियाको कुरा हामी जोड्नेछौँ। हाम्रा समाजसेवी सबैजना उपस्थित हुनुहुन्छ, हामी तपाईँहरूलाई जोड्छौँ। यो कुराकानीलाई अन्तिमसम्म हेर्नुहोला र कहाँबाट कसले हेर्दै हुनुहुन्छ हाम्रो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला भन्दै हामी यो कुराकानीलाई जोड्न चाहन्छौँ।
जुन उसमा चाहिँ केस जुन वन्दना बानिया र भूमिराज खत्रीको केसमा चाहिँ विभिन्न खण्डनहरू जस्ता चाहिँ म उहाँको श्रीमती होइन जस्ता भन्ने विभिन्न चाहिँ के अरे अपत्य चाहिँ के अरे पत्याउन नसक्ने सबै चाहिँ कुराहरू पब्लिकमा आएपछि हामी स्थलगत रिपोर्टको लागि चाहिँ लमजुङ राइनसमा आएछौँ। राइनसमा चाहिँ यस राइनस नगरपालिकाबाट चाहिँ विभिन्न वडाका प्रतिनिधिहरू, के अरे महिला समूहका अध्यक्षहरू र चाहिँ यहाँ स्थानीय बासिन्दाहरू पनि उपस्थित हुनुभएको छ। म सरस्वती अलिकति चाहिँ वडा प्रतिनिधिहरूको चाहिँ परिचय गराउन चाहन्छु यहाँबाट। यहाँ चाहिँ हाम्रो राइनस नगरपालिका वार्ड नम्बर 4 को चाहिँ अध्यक्ष हुनुहुन्छ जयमान गुरुङ। उहाँलाई चाहिँ के अरे उठेर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उठेर। त्यस्तै गरी राइनस नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष हुनुहुन्छ चाहिँ स्वतन्त्र हमाल। त्यस्तै गरी कृषक जागरण सहकारी संस्था लिमिटेड शाखा कार्यालय 7 विषयबाट चाहिँ हुनुहुन्छ ब्रान्च म्यानेजर के अरे हरिश्चन्द्र घिमिरे। त्यसै गरी राइनस नगरपालिका 4मै स्थित के अरे कृषक जागरण सहकारी संस्था लिमिटेडका कर्मचारी प्रतिनिधि हुनुहुन्छ अशोक नेउपाने। त्यसै गरी चाहिँ के अरे राइनस नगरपालिका वार्ड नम्बर 4मै अवस्थित साधना लघुवित्तबाट उपस्थित हुनुहुन्छ ब्रान्च म्यानेजर शोभा थापा। त्यसै गरी यस राइनस नगरपालिकाबाट वडा सदस्य है तपाईँ, राइनस नगरपालिका वार्ड नम्बर 4बाट महिला सदस्य यस्तै राइनस नगरपालिका 4बाट चाहिँ कार्यपालिका सदस्यबाट चाहिँ उपस्थित हुनुहुन्छ भगवती कँडेल। त्यस्तै गरी राइनस नगरपालिकै 4बाट उपस्थित हुनुहुन्छ वडा सदस्य सूर्यबहादुर थापा। त्यसै गरी चाहिँ के अरे हाम्रो जुन अहिले के अरे यो हाम्रो रिपोर्टिङमा विभिन्न ठाउँमा सङ्घ संस्थामा मानव अधिकारदेखि हरेक ठाउँमा सहयोग गर्दै आउनुभएको सामाजिक अभियन्ता हुनुहुन्छ श्रृजना वाग्ले, उहाँ काठमाडौँबाट उपस्थित हुनुभएको छ। त्यसै गरी अब यो सबैलाई परिचय गराउन पनि असम्भव भएकोले होइन, यसलाई चाहिँ परिचय गर्न सम्पूर्ण उहाँ तपाईँ के हो हजुर चाहिँ मेरो यो अहिलेको मुद्दामा जुन अदालतमा दर्ता भएको छ उहाँको त्यसको साँची चाहिँ बस्नुभएछ पम्फा गुरुङ। अनि त्यस्तै गरी विभिन्न यहाँ सम्पूर्णलाई एक मुष्टमा चाहिँ सम्पूर्णलाई मेरो आभार प्रकट गर्न चाहन्छु।
जुन अहिले म अलिकति मेरो केसलाई चाहिँ कतिले थाहा नपाउन पनि सक्नुहुनेछ होइन, त्यसको लागि चाहिँ म सरस्वती जानकारी गराउँछु। जुन चाहिँ वन्दना बानिया र चाहिँ वन्दना बानिया पोल्ट्री फार्मको जुन दर्ता भएको थियो, त्यो पछि यहाँबाट चाहिँ के अरे क्यास लिन पैसा लिन जान्छ भनेर काठमाडौँ पठाएको थियो, त्यो कुरा भरे पनि आउँछ। र त्यसकै केसको सिलसिलामा चाहिँ मैले पोस्ट गरेको आधारमा मलाई 16-16 दिन चाहिँ मेरो श्रीमान होइन भनेर हिरासतमा राखिएको थियो अनुसन्धानको लागि होइन। त्यसकै अनि त्यो जुन अनुसन्धान पछि चाहिँ 16 दिन हिरासतमा बसेर निस्किपछिको कुरामा चाहिँ
तपाईँलाई त्यो 16 दिन हिरासतमा राख्दा के के विषयमा केरकार भयो?
त्यो चाहिँ अब मेरो श्रीमती हो होइन भन्ने कुरा मैले बिहा दर्ता प्रमाण देखाउँदाखेरि बिहाको फोटोलाई आधार मानिएको छ होइन। त्यो कुराहरू छ। अरू लोनको कागजहरू पनि सम्पूर्ण
तपाईँलाई त्यो विषयमा न्याय पाएँ, हिरासतमा बसेपछि न्याय पाएँ जस्तो लाग्यो कि पाइनँ जस्तो लाग्यो?
त्यो सरस्वती त मिले महत्त्वमा फसाइयो होइन। मैले त अब उहाँबाट टेकुबाट चाहिँ के अरे फोन गर्नुभयो, फोन गरेपछि म आफ्नै गाडीमा रिजर्भ गरेर गएँ होइन। सबै गर्दा गर्दै पनि सम्पूर्ण प्रमाणले चाहिँ फसाइराखेको छ। अनि यो केसलाई चाहिँ अब अर्को कुरा वन्दना बानिया के दाबी भइरहेछ भने म चाहिँ भूमिराज खत्रीको श्रीमती होइन, म चाहिँ उसँग बसेको छैन, मैले सङ्घ संस्थाबाट ऋण पनि झिकेको होइन भन्ने कुरामा चाहिँ हामीले मिडियाबाट चाहिँ पहिला चाहिँ अनलाइन पाना मिडिया, मेरो सन्देश युट्युब च्यानल र विभिन्न मिडियाबाट प्रसारण गरेको थियौँ। त्यसको लागि चाहिँ निज वन्दना बानियाले चाहिँ खण्डनसहित हाल्नु भएको छ 16वटा बुँदामा। त्यो बुँदामा चाहिँ मेरो श्रीमती होइन, मैले ऋण झिकेको होइन जस्तो विभिन्न खण्डनहरू हाल्नु भएको छ। त्यसको लागि चाहिँ हामीले स्थलगत रिपोर्ट र स्थानीय बासिन्दाको पनि धारणा लिनुपर्ने भएकोले आजको यहाँ चाहिँ सम्पूर्णलाई मैले के अरे चाहिँ अनुरोध गरेर उपस्थित गराएको छु। अबको मेरोमा के अरे सम्पूर्ण अनुरोध के छ भने तपाईँले फिल्डमा जे वास्तविकता देख्नुभएको छ मेरै पक्षमा बोल्नुपर्छ भन्ने होइन, जे वास्तविकता देख्नुभयो त्यही बोलिदिनुहोस् होइन। मेरो अहिलेको लडाइँ भनेको न्यायको लागि हो होइन। सम्पूर्ण यत्रो यत्रो चाहिँ पैसा फसाएर होइन, उसले जुन अस्वीकार गरेछ तपाईँहरूले देखेको कुरा वास्तविक कुरा चाहिँ के हो त त्यही बोलिदिनुहोस् होइन। त्यसकै लागि आज चाहिँ हामीले विभिन्न मिडिया सामु सात विषयमा छौँ। अनि अब योभन्दाको फलो पछिको रिपोर्ट चाहिँ ओखलढुङ्गामा हुनेछ है। ओखलढुङ्गामा पनि उहाँले चाहिँ ओखलढुङ्गामा पनि पहिला पनि बिहा गरेको होइन भनेर अस्वीकार गर्नुभएको छ होइन। त्यो कुराहरू चाहिँ योभन्दा पछिको चाहिँ ओखलढुङ्गा हुन्छ। अब
ठिकै छ, हामी यो कुरा दर्शक महानुभाव सबैलाई थाहा भइसकेकै कुरा हो। हामी महिला जनप्रतिनिधितिर लाग्छौँ, महिला भएकै कारणले उहाँ जो साँची पनि बस्नुभएको छ भन्ने कुरा छ अदालतको केसमा। स्वागत छ यहाँलाई।
यस्तै।
हजुर त एउटा महिला, अर्को महिलाले एउटा यस्तो भनौँ न, एउटा अपराध भनौँ न, एउटा सानो सानो अपराध नै हो यो पनि। धेरै पुरुषहरूलाई मैले बिहे गरेको छैन भन्ने, बिहे गर्ने अनि त्यहाँ सबै साँची सरजमिन सबै राखेर विभिन्न फाइनेन्सहरू सबैबाट लोन झिक्ने अनि फरार भइदिने। अनि तपाईँले चाहिँ कसरी चिन्नुभयो र कुन तरिकाले चिन्नुहुन्छ तपाईँले उहाँलाई? चिन्नुहुन्थ्यो र भयो?
पहिला त यहीँ भूमिराज भाइसितै यहीँसँगै बसेर आउनुभयो। अनि यो मेरो नाताले छोरीको घर पर्छ।
हजुर
पहिला उनीहरू उता बस्नुहुन्थ्यो, पछि व्यवसायको लागि यता बस्नुभयो। अनि त्यही हो। अनि त्यहाँ मेरो घरमा उसले सुन चाँदी पसल नि छ, त्यो मान्छेसँग उसले गरगहनाहरू नि बनाइरहेको थियो।
हजुर
त्यहाँ आइरहने, म यहाँ एकै ठाउँको हुँदाखेरि देखिरहने, त्यही हो।
हजुर।
त्यही ऊ मलाई उसको पक्षमा साँच्ची बस्दैछु होइन, कोही भएन त्यतिखेर,
तपाईँ चाहिँ फाइनेन्सको उसमा साँची बस्नु भएको छ
छैन, मुद्दा
होइन, उहाँको मुद्दाको।
मुद्दामा फाइनेन्स?
दायर गर्नेमा कोही भएन दिदी भनेर बस्दैछु।
हजुर हजुर
ऊ सरसर यदि उसले त्यो दुईवटा बिहे गरेकै हो भने त ऊ त सरसर गलतै हो नि।
हजुर। तपाईँहरूलाई यो कुरा थाहा थियो थिएन पहिला?
यो अहिले तिनवटा हो भने त पहिला हामीलाई केही थाहा थिएन, केही जानकारी नै थिएन।
तपाईँले कहिलेदेखि चिन्न थाल्नुभएको वन्दना बानियालाई?
यहाँ आएर बसेपछि 2 वर्ष समथिङ अलिअलि बढी भयो होला, धेरै भएको छ।
कति भयो लगभग समय? 2 वर्ष भयो।
हजुर,
अनि त्यो 2 वर्षको बिचमा तपाईँहरूको भेटघाट सधैँ हुन्थ्यो?
भेटघाट सधैँ जस्तो। ऊ मेरो साथी त होइन, तर ठाउँ एकै ठाउँ पर्यो।
हजुर हजुर।
एकै ठाउँ हुनाले ऊ धेरै जस्तो अलि अब ऊ
तपाईँले यस्तो भेट्दा उहाँलाई देख्दा कस्तो लाग्थ्यो? तपाईँले भेट्दाखेरि उसले यस्तो गर्छ,
मैले त उसँग उसको उनै त्यो कस्तो क्या यस्तो ललिते पाराले बच्चा पल्टेर बोल्ने, मलाई त्यो देख्दामै मलाई यो अलिक केटी ऊ लागेन जस्तो लागेर मैले चाहिँ
हजुर, तपाईँले उति बेलै सोच्नु भएको थियो यो केटी ठिक छैन भन्ने?
उसलाई ऊ गरेन। उसँग मेरो यस्तो साथी हुने, म एकै ठाउँको भए पनि मिलमिलाप हुने साथी हुने त्यस्तो अगाडि बढाएन मैले। मात्र ऊ पसलमा आउँथ्यो, म घरबेटी हुनाले त्यहाँ बसिरहन्थ्यो, हेरिरहन्थ्यो। उसले यसो साथीहरू पनि लिएर आउँथ्यो सुनहरू किन्न, यताउता बनाउन। धेरैचोटि आएर बनाउनु भएको छ।
यो बिचमा त्यो उहाँको त्यो तपाईँको भेटघाट भएको बिचको अवधिमा केही त्यस्तो गलत क्रियाकलापहरू तपाईँले केही थाहा पाउनुभयो त्यस्तो?
गलत क्रियाकलापहरू केही थाहा पाइएन, किन म नि अलि पल्लो छेउको पर्छु, ऊ यता यो अल्लो छेउमा बस्ने, म पल्लो छेउको पर्छु।
हजुर हजुर।
अनि केही थाहा पाइएन। यो भएपछि ऊ उसको गयो यही साउन 4 गतेतिर उसले सञ्जालमा हालेपछि थाहा पायो।
तपाईँको उहाँ जानुभयो, जुन यहाँबाट भाग्नुभयो, फरार हुनुभयो, त्योभन्दा पहिला तपाईँलाई केही थाहा थियो?
हजुर, त्यस्तो केही पनि थाहा थिएन, किनभने मैले भने नि उसँग, ऊ आएर त्यहाँ बच्चा जस्तो पल्टेर अलि ललितरी बोल्दैमा है मलाई अलिक कस्तो बच्चा पल्टेको जस्तो लाग्यो केटीको, अलिक कस्तो कस्तो भनेर मैले उसँग धेरै सम्पर्क बढाइनँ। म आउने मात्र हेर्ने मात्रै गरेँ मैले।
अब उहाँले त भन्नुभएको छ कि मिडियालाई सबैलाई प्रेस काउन्सिलमा पनि हाल्नु भएको छ, मुद्दा दर्ता गर्नुभएको रहेछ, खण्डन गरेर मेरो भूमिराज खत्री मेरो श्रीमान हुँदै होइन, मैले बिहे नै गरेको छैन। यो कुरा के कतिको साँचो हो तपाईँ एउटा महिला भएको नाताले?
हामीले आधिकारिक रूपमा मन्दिरमा बिहा भएको चाहिँ हामीले देखेको छैन, तर उनीहरू श्रीमान श्रीमती भनेर आएर यहीँ मेरो ngोल्छो दाइ भाउजू पर्छ, त्यो घरमा आएर बसेको 2 वर्ष भइसक्यो। यो कुरा झुटो होइन, भूमिराज खत्रीको कुरा यो झुटो होइन, ऊ एकदम न्याय पाउनुपर्छ उसले, ऊ एकदम पीडित हो, झुटो होइन यो। हामी उसको लागि जहाँ पनि जान तयार छौँ, किन ऊ झुटै होइन त हामी किन डराउने? उसले झुटो बोलेको यस्तो ऊ गरेकै छैन। म पहिला डराएको थिएँ उसको बिहा दर्ता छ कि छैन भनेर, म साँची बस्न अलि अन्कना थियो। अनि मैले यस्तो सोचेँ होइन, साँची भए पनि नभए पनि त्यो बिहा दर्ता कसैको एकैछिनमा हुन्छ, कसैको कति वर्षसम्म नि बिहा दर्ता हुँदैन। त्यो सोचेर मैले चाहिँ होइन बिचरा पीडित नै हो यो भाइ भनेर बस्दिउँ भनेर मैले साँची बस्दिएको। लौ न दिदी कोही पाएन भने सबै नगरसम्म चाहिँ जान्छु भन्ने रहेछ। उतातिर गइदिनलाई घरै छोडेर हिँड्न पर्यो होइन। म चाहिँ त्यही मेरो मन पनि सामाजिक धारणाको, म सामाजिक क्षेत्रमै लागेको मान्छे, त्यही भएर मैले चाहिँ गर्नुपर्छ, यो न्याय दिलाउनुपर्छ भन्ने सोचाइले मैले त्यसरी उसको फलो गर्दै
हस्, हामी एकैछिनमा जोडिनेछौँ। हामी यता फाइनेन्स साधना लघुवित्त फाइनेन्सको ब्रान्च म्यानेजर शोभाजी हुनुहुन्छ, शोभाजीसँग जोडिन्छौँ। र
ठाउँ चेन्ज गरौँ, ठाउँ चेन्ज गरौँ।
सरुजी सरू हो, शोभा थापा, स्वागत छ हजुरलाई।
शोभा थापा। हजुर हजुर, धन्यवाद।
हजुर चाहिँ यो हजुरकोबाट नि लोन झिक्नु भएको छ
हजुर, उहाँले लिनुभएको छ।
उहाँले के प्रयोजनका लागि लोन झिक्नुभयो
उहाँले कुखुरा पालन तथा दाना चल्ला व्यवसायको लागि भनेर 2076 8 महिना 9 गते चाहिँ उहाँले चाहिँ 2 लाख रुपियाँ चाहिँ लोन चाहिँ भूमिराज खत्री श्रीमान अनि इन्द्र कुमार खत्री चाहिँ ससुरा खुलाएर चाहिँ उहाँले चाहिँ व्यवसाय गर्नको लागि भनेर चाहिँ 2 लाख रुपियाँ चाहिँ ऋण लिनुभएको छ।
अनि व्यवसाय गर्नुभयो?
व्यवसाय गर्नुभएको थियो।
तपाईँहरूले हेर्नुभयो, निरीक्षण गर्नुभयो, फिल्डमा गएरै निरीक्षण गरेरै दिनुभयो।
हजुर हजुर, गर्नुभएको थियो, गर्नुभएको थियो। कुखुराखोर फिल्डमै गएर कुखुराखोर तल थियो। अनि व्यवसाय हामीले लगानी गर्दा भनेको व्यवसाय पहिला उताको घरमा थियो, त्यसपछि पछि उहाँ यहाँ सर्नुभएको हो। अनि पहिला व्यवसाय राम्रै गर्नुभएको थियो, राम्रैसँग चलिरहनु भएको थियो। बिचमा अब यस्तो भयो त यो त नपत्याउने कुरो हो। हजुर
अनि तपाईँहरू अब कसलाई समात्नुहुन्छ त? उहाँहरू फरार हुनुभयो, उहाँ त फरार हुनुभयो, अब भूमिराजजी मात्रै हुनुहुन्छ जो साँचीको रूपमा हुनुहुन्छ, श्रीमानको रूपमा। अनि तपाईँहरूको अब योजना चाहिँ के छ? उहाँलाई कसरी अब उहाँबाटै झार्ने योजना हो या तपाईँको अब उहाँ त फरार हुनुभयो, तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ, यत्रो समाजकै अगाडि तपाईँहरूले देख्नुभयो, भूमिराजजीले पनि भनिसक्नुभयो, विभिन्न सञ्चार माध्यम लगायत सम्पूर्ण ठाउँहरूमा भनिसक्नुभयो कि मेरो श्रीमती हो, मलाई फसाएर यसरी भाग्यो भन्नु।
हजुर।
अबको यो विकल्प के छ त?
अबको विकल्प भनेको उहाँसँग भनेको दुईजना अब के बिहा दर्ता छ हामीसँग होइन। बिहा दर्ता गरेर हामी दुईजना श्रीमान श्रीमती
उहाँले त त्यो बिहा दर्ता त होइन, नक्कली बनाएको भूमिराजले भन्ने छन्।
नक्कली भएदेखि स्थानीय तहबाट किन उहाँको सचिवको बकाइदाको पवित्रा समथिङ के अरे थर याद भएन, उहाँको चाहिँ स्थानीय तहले चाहिँ सही गरेर पठाएको बिहा दर्ता बकाइदा छ। उहाँको घर के अरे भूमिराज सरको घरपट्टिको डिटेल र वन्दना म्याडमको नि उता घर माइतीपट्टिको डिटेल सबै छ। त्यो भएर उहाँ आधिकारिक भनेको नि हामीले त बिहा दर्ता हो नि त, बिहा दर्ताबाट चाहिँ प्रुफ हुन्छ। उहाँ दुईजना चाहिँ श्रीमान श्रीमती श्रीमान
तपाईँहरूकोबाट लोन झिकिसकेपछि उहाँले कतिवटा किस्ता राख्नुभयो या राख्नु भएन?
18 महिना किस्ता राख्नुभयो। त्यसपछि उहाँले
त्यो बिचमा तपाईँले किस्ता लिँदा दिँदा उहाँको किस्ता तिर्ने समयमा त केही गतिविधिहरू केही थाहा भएन तपाईँले?
त्यस्तो त केही पनि थाहा भएन। व्यापार व्यवसाय राम्रै चलिरहेको थियो। उहाँहरू मिटिङमा टाइममा आउने, किस्ता पनि अब जुन दिन हाम्रो चाहिँ मासिक 3 गते चाहिँ बैठक बस्छ, बैठक बसेकै दिनमा चाहिँ किस्ताहरू आउने यताउति राम्रै भइरहेको थियो। किनभने व्यापार पनि चलिराखेकै थियो उहाँहरूको, राम्रै थियो। त्यही भएर किस्ता नि टाइममै आइरहन्थ्यो।
अनि अब के गर्नुहुन्छ त उहाँ यसमा यो केसमा के छ तपाईँको, कोसँगबाट लिनुहुन्छ यो पैसा चाहिँ? तपाईँहरूले यो पैसा कोसँगबाट उठाउने सोच गर्नु भएको छ? अब के छ प्लान? अबको
अबको प्लान भनेको
उहाँलाई जसरी नै खोज्नुहुन्छ या भूमिराजजीबाटै असुल गर्नुहुन्छ, के प्लान?
उहाँलाई नै खोज्न पर्यो होइन, उहाँलाई नै खोज्न पर्यो। हामीले त उहाँ दुईजनालाई राखेर, उहाँलाई मात्रै होइन कि दुईजनालाई राखेर लगानी गरेको हो। उहाँ चाहिँ दुईजनालाई राखेर दुईजना मार्फतै उठाउने हामीले त किन श्रीमान श्रीमती भनेर राखेको हो नि त। कि वन्दना म्याडमलाई चाहिँ उहाँको श्रीमान हो, हामी दुईजना यहाँ बसेको नि, उहाँ बस्नुभएको नि 2 वर्ष भइसकेछ।
उहाँले त भन्नुभएको छ अरे मैले बिहे नै गरेको होइन, त्यो गलत बोलिरहेछ भनेर उहाँलाई झन् हिरासतमा पनि राख्नुभयो।
अनि गलत ठिक छ, उहाँले गलत बोल्नु भएको भए श्रीमान श्रीमती होइन अरे सँगै एउटा रुममा रुम लिएर बस्ने भनेको दोस्रो अर्को व्यक्ति आएर बस्छ र एउटा रुममा बस्नलाई त्यो त यहाँको के अरे सर छिमेक छ,
अनि उहाँले त अब उहाँले त भूमिराजजीलाई पनि मलाई गलत भन्यो, त्यसले मलाई मेरो श्रीमती भन्यो भनेकै आधारमा उहाँले फेसबुकमा पोस्ट गरेकै आधारमा 16 दिन हिरासतमा राख्नु भयो नि त, राख्न लगाउनु भयो नि त। यो
त्यो त उहाँको नियतै त्यस्तै थियो भने त अब के भनौँ र होइन। उहाँहरू दुईजना आएर बस्नुभएको लगभग 2 वर्ष भइसक्यो। उहाँले पहिला पनि 2 लाख हाम्रो सुरुमा भनेको समूहमा आबद्ध हुनुभयो, 2076 साल 1 महिना 3 गते समूहमा आबद्ध हुनुभयो। हाम्रो समूह भनेको हामीले चाहिँ समूहमा इन्डिभिजुअल लगानी गर्ने होइन कि समूह मार्फत, समूहमा चाहिँ 10 जनाभन्दा बढी सदस्यहरू हुन्छ, किन समूह जमानी राखेर हामीले लगानी गर्ने होस्। अनि सुरुमा हामीले चाहिँ 1 लाख रुपियाँ लगानी गरेँ 2076 साल 1 महिना 6 गते चाहिँ हामीले चाहिँ 2 लाख रुपियाँ चाहिँ के समथिङ 1 लाख रुपियाँ लगानी गरेँ होइन। 1 लाख रुपियाँ चाहिँ उहाँले चाहिँ 7 किस्तासम्म चाहिँ राम्रो रेगुलर तिर्नुभयो। 7 किस्ता तिरिसकेपछि चाहिँ उहाँले फेरि पछि चाहिँ 2 लाख रुपियाँ चाहिँ म व्यवसाय बढाउँछु अनि अब उहाँले व्यवसाय थप गर्दै जान्छु, अब राम्रो भइरहेछ अब भन्ने हिसाबले चाहिँ पछि 2 लाख रुपियाँ माग गर्नुभएको हो। 2 लाख रुपियाँ माग गर्दा हामीले दुईजना धन जमानी राखिन्छ, एकजना भनेको एका घर परिवारको भनेको उहाँको श्रीमान भन्नुभयो भूमिराज खत्री सर, उहाँ हुनुभयो। त्यसपछि अर्को धन जमानी राख्नु भएको छ मिना थापा दिदीलाई धन जमानी राखेर चाहिँ उहाँले व्यवसाय गर्नको लागि चाहिँ 2 लाख रुपियाँ लिनुभएको हो सर।
अनि उहाँले त यो बेदर्ता नै गलत हो, यो बेदर्ता नै नक्कली बनायो भन्नुभएको छ।
तपाईँले त 2 लाख
अनि तपाईँहरूले बेदर्ता सक्कली र नक्कली कसरी हेर्नु?
बेदर्ता गलत हुन त कि हाम्रो यहाँ के अरे वडा कार्यालयबाट स्थानीय तहबाट बनाउनु भयो होला कि स्थानीय तहहरू त त्यो त नक्कली त हुँदैन नि त, उहाँ त सब इजाजत के अरे आफ्नो अनुसार चलेको हुन्छ, त्यो त अब नक्कली त भन्नै मिल्दैन नि कि। स्थानीय तह नक्कली हुँदै हुँदैन। स्थानीय तह नक्कली, स्थानीय तह नक्कली।
हुन्छ, हामी तपाईँसँग एकैछिन पछि जोडिनेछौँ र हामी यता एकजना अर्को आन्टी पनि हुनुहुन्छ, पवित्राजी पनि हुनुहुन्छ। यहाँ बस्नु न, यसो बस्नु, होइन बस्नु। स्वागत छ तपाईँलाई।
नमस्कार, स्वागत छ।
हजुरको शुभ नाम?
मेरो नाम पवित्र कुमार।
पवित्रा कुमार। तपाईँले वन्दना बानियालाई ऋण दिनुभएको कति दिनुभएको छ?
हजुर, ऋण दिएको मैले 75,000 दिएछु।
75,000 ऋण दिनुभएको छ।
हजुर,
कति वर्ष भयो?
साउन 4 गते अहिले 1 वर्ष भयो। अहिले साउन 4 गतेले।
तपाईँले कसरी चिन्नुहुन्थ्यो उहाँलाई?
ऊ अब मेरै सासूकोमा, कान्छी सासूको घर त्यहाँ पसल गरेर बसेको, आमुन्ने सामुन्ने अब मेरै जेठाजुको घर बसेको। अनि उसलाई दुख बिमार भइरहन्थे। अनि म उपचार गर्न पाइनँ दिदी, मलाई पाठेघरको समस्या भयो, म तपाईँलाई चाँडै नै फर्काउँछु, म यस्तो भयो भने रुन्थेँ कि बेसरी दुःख पोख्थेँ। अनि अब दिदीबहिनीमा पाठेघरको समस्या भएपछि दुःख पोखेपछि है आफूसँग अलिकति पैसा थियो, अनि ल नि त लाउ उपचार गर्न जाऊ, मलाई देउला नि त केही समयपछि भनेर अनि मैले दिएँ 75,000 दिएँ।
75,000 दिनुभयो, दिएको कति समय भयो?
1 वर्ष भयो यो साउन 4 गतेले वर्षी भएर आयो, न सम न ब्याज केही छैन।
तपाईँले ब्याजमा भनेरै दिनुभएको,
होइन, उपचार गर्न ला भनेर दिएको
उपचार गर्न भनेर दिनुभयो, तर ब्याजमै जोड्ने, पछि ब्याजमै जोड्ने भनेर दिनुभयो।
दिँदैन।
या
मैले मागिरहेको थिएँ बिच बिचमा माग्दाखेरि के भने दिदी पख्नु मसँग अहिले छैन, तपाईँलाई म क्लियर गर्छु पख्नु भनेको थिएँ। अनि त्यहाँबाट त पख्नु पख्नु भन्दा भन्दै धक्का लिँदै गयो, व्यापार राम्रै भइरहेको थियो, देला नि त भन्नेतिर लाएँ म पनि। अनि यस्तो भयो अहिले अन्त्यमा।
व्यापार राम्रो थियो।
राम्रो थियो।
अनि उहाँ चाहिँ यहाँबाट भागिसकेपछि कहिले थाहा पाउनुभयो तपाईँले
म त रोपाइँमा गएको थिएँ बारीमा, अनि त्यस्तो केही थाहा भएन। अनि पछि पो वन्दनाले त बिहा गरिरह्यो भनेर 4 गते थाहा पायो। अनि मैले बिचमा एकपल्ट फोन गरेँ, साउनमै हो कि भदौमा केमा हो, एकपल्ट फोन गरेँ वन्दनालाई। फोन गर्दाखेरि वन्दना बोली, अनि म पवि दिदी बोलेको वन्दना, अनि मेरो व्यवहार क्या त्यस्ता नि भनेर मैले एकपल्ट भनेको थिएँ। अनि भन्दाखेरि के भने के व्यवहार मलाई के पनि थाहा छैन भने क्या उसले। अनि त्यहाँबाट ठ्याक्क अर्को विक्रमले फोन खोसेर उसले मलाई बोल्यो क्या, मन लगाइदियो बोल्यो।
उहाँको अहिलेको नयाँ बुढा?
म नयाँ बुढाले फोन खोसेर उसले मन लगाइदियो बोल्यो मलाई, ल ठिकै छ तिमीले के अरे ल छैन भन्छौ भने पछि थाहा हुन्छ, अब तिर्लाउँ त एक दिन एक दिन भनेर अनि म अलग्ग बसेँ। त्यहाँदेखि मैले फोन गरिनँ उसलाई।
अनि उहाँको त पहिला पनि बिहे भएको रहेछ अरे भन्ने हामीले सुन्यौँ, यो तपाईँहरूलाई के थाहा?
खै हामीले नि सुने, त्यही पछि सुने हो।
तपाईँहरूले पनि पछि सुन्नुभयो।
पछि सुने हो। यो घर यो विक्रमसँग बिहा भएपछि बल्ल सुन्यौँ हामीले नि।
यो उहाँसँग भूमिराजसँग बिहे भएको तपाईँहरूलाई थाहा छ?
थाहा छ नि, यहीँ कोठामा बिहा गरेको किन थाहा नहुने, हामी त आमुन्ने सामुन्ने भए मान्छे। ऊ त मिस भनेर अब संस्था चलाउन आएको थियो के अरे, अनि पछि ऊ आयो, ऊ पहिला आयो, अनि त्यहाँबाट अब यहीँ कोठामै बिहा गरे आउन्।
अरू अन्य व्यक्तिहरू आउजाउ गर्ने ओर्ने त्यस्तो तपाईँहरूले केही देख्नुभएको थियो?
अह, त्यस्तो केही पनि थाहा भएन,
त्यस्तो गतिविधि
श्रीमान श्रीमतीसँग चाहिँ नराम्रो सम्बन्धहरू थियो कि?
त्यस्तो हामीले केही पनि थाहा भएन।
उसले कोही कुरा गर्थिन्?
अह, त्यस्तो केही पनि कुरै गर्थिनँ।
तपाईँहरूलाई त तपाईँहरू कतिको भेटघाट हुन्थ्यो त्यस बिचमा पैसा दिइसकेपछि पनि भेट भइरहन्थ्यो?
हामी त अब यसरी नै दिनैभरि यसरी नै बसिन्थ्यो, थाहा त्यस्तो नै भएन नि, केही पनि थाहा भएन मैले।
अनि भनेपछि त तपाईँलाई अलिअलि त केही थाहा हुनुपर्ने, उहाँले बिचमा फोन गर्नुहुन्थ्यो होला, कहीँ घुम्न जानुहुन्थ्यो होला।
अह, म त अब खेतबारीमा काम गर्ने मान्छे है, अब किसान मान्छे, अब सधैँ खेतमा आउँथेँ, बेला बेला आउँथेँ तरकारी लिन ओर्न।
अब तपाईँ त एउटा अब धेरै दुःख कष्ट गरेर त्यो 75,000को जोहो गरेर उहाँलाई उपचारको लागि दिनुभएको थियो। अब कसरी उठाउने सोच गर्नुभएको छ त्यो पैसा, कसरी उठाउँछु भन्ने सोच गर्नुभएको छ? को कोसँग
अब म त दुईजना बुढाबुढी नै साक्षी राखेर दिए हो, अब दुवै तर्फबाट पाउनु पऱ्यो, त्यही हो मैले।
उसले त बुढो होइन, मेरो भूमिराजसँग बिहेको सम्बन्ध छैन भने बेला भूमिराजसँग तपाईँले उठाउन मिल्ला र?
त्यो त उल त
अब म त दुईजनै साक्षी राखेर दिए हो, अब म त के भन्ने त नि त्यहाँ त्यसमा त अब
तपाईँले के प्रमाणहरू केही राख्नु भएको छ त्यस्तो?
प्रमाणै होइन, गाउँघरमा दुःख पर्दा दिएको पैसाको लेखा तोखो नै भएन के, बिरामी भनेर अब उपचार गर्न भनेर दिएको पैसा होइन, एउटा विश्वासमा चल्ने हो।
विश्वासको आधारमा 75,000 दिनुभयो,
अब नारीले नारीको वेदना बुझ्नु पऱ्यो। मलाई पाठेघरमा समस्या भयो दिदी, मलाई सधैँ यस्तो भइरहन्छ, म उपचार गर्न आउँछु भनेर मागेँ, मैले दिएँ। मेरो त लेखाजोखा नै भएन नि।
अब कसरी उठाउनुहुन्छ त, अब के गर्नुहुन्छ?
अब खै कसरी उठाउने भन्ने, अब मैले अब हजुरहरूकै साथ सपोर्टबाट उठ्ला कि भन्ने आशा छ।
ठिकै छ। अब हामी हाम्रो जनप्रतिनिधिहरूसँग जोडिन चाहन्छौँ। अब हाम्रो 4 नम्बर वडाका अध्यक्षसँग जोडिन्छौँ पहिला। उहाँ जुन स्थानीय जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि नै हुनुहुन्छ।
मलाई थाहा भएन, मेरो फोन चाहिँ मसँग केटाले उठाएको म।
स्वागत छ।
धन्यवाद भाइ।
अनि यो एउटा अपत्यारिलो घटना भनौँ, यो तपाईँको वडामा, तपाईँको वडाका म यस्तो भयो, अपत्यारिलो भयो होइन, हामीलाई त पत्याउन पनि मुस्किल भएको थियो सुरुमा, यो कसरी भयो होला भन्ने कुरा। तपाईँहरूलाई केही जानकारी छ यो विषयमा?
यस्तो भयो, यो जानकारी भनेको अहिले सबै बहिनीहरूले कुरो धेरै कुरो आइसके, तर उहाँहरूको 2 वर्षको मार्फतमा यो ठाउँमा आएर व्यवहार के भयो, उहाँ हिजो उहाँको वडामा के व्यवहार भयो, मलाई कतै कतै आज हजुरले बिहा दर्ता कसरी नक्कले हुन्छ भन्ने कुरो आयो नि। बिहा दर्ता नक्कले होइन, मान्छे नक्कले। किन नक्कले भएको भने बिहा दर्ता नक्कले भनेको मान्छे नक्कलेले बिहा भएको श्रीमानलाई मैले बिहा नगरे भने बिहा दर्ता त्यही नक्कले भइहाल्यो भाइ। हेर्नुहोस्, आई बहिनीले सोधेको थियो, ती प्रश्न मैले दिँदै थियो कि किन बिहा दर्ता त ऊ नक्कले भए त बिहा दर्ता यसै नक्कले भयो नि होइन। बिहा भएको श्रीमानलाई मैले बिहा नभएको भनेपछि त बिहा दर्ता त यसै नक्कले भइहाल्यो नि। हामीले वडा भने कुनै ठाउँमा त्यस्तो थुप्रै भेट्छ के, तथा कुन चाहिँ महिलाहरूको मैले यहाँ महिलाहरू थुप्रै देखेको छु, तर महिलाको अन्य कहीँ हिंसा आतङ्क पुरुष महिलाको चाहिँ कुनै समानमा महिलाले कुनै मन परेर चेप्ने, कुनै मन नपरेर चेप्ने, एकै नासे महिलाले बोल्नुपर्छ। कुन महिला अन्यमा पर्यो, कुन पुरुष अन्यमा पर्यो। अहिले देशमा महिलाको बारेमा 33% सरकारले दिएको छ। त्यो 33% किन दियो होला भन्दा महिलाको अन्य पर्दाखेरि महिला सबैले बोल्नुपर्छ हेर्नुहोस्। तर यो महिला भने महिलाले चेप्यो भने कुनै महिला सफल हुँदैन, मेरो प्रस्ताव पहिला यो हो। तर त्यो महिला माध्यममा 2 वर्ष उहाँ भाइसँग बिहा भएको हामीले यहाँ बस्दाखेरि यहाँ 2 वर्ष उहाँले यत्रो टनेल सोनेल बनाएर यहाँ कति भाडा यहाँ आइने एउटा बहिनीले भने त्यही घरमा पहिला अगाडि त्यहीँ बसेको जस्तो लाग्थ्यो तल घर, त्यहाँ पछि सरिया जस्तो मलाई यहाँ लाग्छ।
तपाईँहरूले प्रत्यक्ष देख्नु भएको 2 वर्षको अवधिमा?
तर 2 वर्ष उहाँको व्यवहारी लिनु दिनुमा हामीसँग थाहा भएन है, कति लाख चलायो कति लाख दियो, त्यो व्यवहारमा आन्तरिक व्यवहार हुनसक्छ, मेरै हुनसक्छ, उहाँहरू होला दिदीबहिनी नातेले व्यवहार हुनसक्छ। बिमारी भयो भने अहिले सुनिरहेको थियो, बिमारी भएपछि दिनु पर्यो। तर ती अन्य भएको व्यवहार र यो सजन चाहिँ यो अपराधीलाई लुगाएर यो सजन मान्छेले फसाउनु चाहिँ श्रीपाद सरकारसम्म अनुरोध गर्छ। कुनै सरकार वकिलले अन्य भएको मान्छेलाई लुगायो भने त्यो कानुन प्रक्रिया हुँदैनन्, तर अन्य नभएको मान्छेलाई अपराधीमा फसाउनु कतै नपरोस्। यो भाइले चाहिँ पुरा पुरा देश सरकारले चाहिँ पुरा नियम ढिलाइ पाओस्, तर त्यो अपराधीले चाहिँ कुनै ठाउँमा नलुकोस्। हामीले बोल्ने ठाउँमा यही ठाउँमा बोल्ने त हिजोको व्यवहार के के थियो त्यो हामी भन्नु सक्दैनौँ। 2 वर्ष के भयो, 3 वर्ष के भयो, तर अहिले त्यो भाइले चाहिँ जब बिहा नभएको भन्ने अन्यमा परेको छु। तर महिलामाथि त्यस्तो अन्य पुरुषले नगरोस्, पुरुषमाथि पनि महिलाले कतै अन्याय नहोस्, उहाँको सत्य नियम चाहिँ पाओस् र त्यो महिला अन्यलाई चाहिँ लुगाउनु कुनै सरकार कानुनले चाहिँ नदबाओस्। यो भाइले चाहिँ पुरा चाहिँ कानुनले दिएको चाहिँ सच चाहिँ पाओस् भन्ने चाहिँ मैले अनुरोध छु।
तपाईँको नजरमा भूमिराज अन्यायमा परेको जस्तो लाग्छ कि के लाग्छ?
होइन, भाइले चाहिँ अब जब 2 वर्ष 3 वर्ष उहाँहरूको बिहा कस्तो भयो, के भयो, कुन ठाउँमा गयो त्यो मलाई थाहा छैन। थाहा नभएको कुरो भोलि हामीले सोद्धाखेरि गाह्रो हुन्छ। हामीले जे देख्यो त्यति मात्रै बोल्ने हो, जुन ठाउँमा बोल्छ यहाँ जे देख्यो त्यति मात्रै बोल्ने। हामीले यहाँ आएर चाहिँ उहाँहरूको सहज भएको 1-2 वर्ष लाउभाउ 55 सालदेखि उहाँ 56 76 75 76सम्म उहाँहरू व्यवहार राम्रो भयो भएन त्यो कुरो आन्तरिक कुरो घरभित्र सबैले चालु त गर्दैन, तर बाहिर जस्तो हामीले देख्दाखेरि 2 वर्ष यहाँ लिएर राख्दाखेरि श्रीमान श्रीमती भनेको कुरो हामीले यो ठाउँको मान्छेले यहाँको मासले त श्रीमान श्रीमती भनेर हामीले सबैले विश्वास गर्छ।
उहाँहरूको यो घर पनि त यहाँ होइन, उहाँहरू पनि व्यवसायको लागि यहाँ बस्नु भएको थियो।
त्यो त मैले भनिसकेँ, उहाँको चाहिँ कुनै जिल्लाबाट आएको त्यहाँको व्यवहार हामीले थाहा हुँदैन बाबु। हेर्नु, उहाँ चाहिँ लडाइँ पऱ्यो, के गर्यो, त्यो बहिनीले के गर्यो, भाइले के गर्यो, यहाँ आउँदाखेरिमा
तर तपाईँको स्थानीय गाउँघरमा चाहिँ कुनै नयाँ व्यक्ति आएर बस्दाखेरि तपाईँहरूले खोजी नीति गर्ने, यो को व्यक्ति आयो, कहाँबाट आयो, आफ्नो गाउँठाउँमा चाहिँ यसले नराम्रो प्रभाव पार्छ कि भनेर चासो पनि दिनुपर्छ होइन र?
होइन यस्तो छ। तर हामीले देख्दाखेरि त्योभन्दा कतै पनि उहाँहरूको उजुरी काहीँ केही त्यस्तो गुनासो हामीले खोज्ने हो। वडा अध्यक्षहरूले तपाईँको घरमा के दुःख परेछ, तपाईँको बुढाबुढी ठिक छै छैन सोध्ने कुरो हाम्रो होइनन्। तर हामीसँग उजुरी आयो भने उहाँको अन्य के आयो भने उहाँ भाइको नि हाम्रो अन्य पऱ्यो भने अहिलेसम्म आएको थिएनन्, आजै यो अन्यमा पऱ्यो भनेको। तर उहाँहरूसँग मिलिरहेको थियो, बसिरहेको थियो, सबै कुरो राम्रै भइरहेको थियो। तर अहिले उहाँले एउटै मात्रै के भयो भने म चाहिँ बिहा नभएको हुने होइन, त्यो कुरो बिहा नभएको भने अन्यमा उहाँ त्यो भाइले 16 दिन चाहिँ कता कता जेलमा बस्यो भन्ने कुरो सुनेका छौँ। तर त्यो चाहिँ नपरोस् भन्ने कुरो चाहिँ कुनै महिला पुरुषमाथि चाहिँ अन्याय गरेर अन्यमा चाहिँ ठार्नुपर्छ।
उहाँहरूले यो बिहे दर्ता चाहिँ कहाँबाट लिनु भएको रहेछ? आफ्नै ठाउँबाट हो या यहीँबाट?
मलाई थाहा छैन त्यो कुरो, त्यो थाहा नभएको कुरो हामीले कहाँबाट ल्यायो, सकाल हो नकल हो मलाई थाहा भएन बिहा त।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी यतातिर जोडिन्छौँ एकैछिन, अनि त्यसपछि हामी फेरि धेरैजना उपस्थित हुनुहुन्छ यहाँ भूमिराजको न्यायको निम्ति भनौँ या उहाँको समर्थनमा उपस्थित हुनुभएका सम्पूर्ण सँग हामी थोरै थोरै कुराकानी जोड्ने प्रयास गरिरहेका छौँ। यहाँ हाम्रो वडा नम्बर 3 का वडा अध्यक्ष यहाँ हुनुहुन्छ, स्वतन्त्र हमालजी हुनुहुन्छ। स्वतन्त्रजीलाई पनि स्वागत छ यहाँलाई।
नमस्ते। प्रथम त तपाईँहरूको यो टिमलाई नै राइनस भ्यालीको तर्फबाट र यो सातबिसे बजारको तर्फबाट यहाँहरूलाई दुःख कष्टका साथ यो न्याय दिलाउनको लागि यहाँ आउनुभएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ।
तपाईँले यो घटनालाई कसरी हेर्नुभएको छ? एउटा
यो घटना भयङ्करै सरप्राइज घटना हो।
योभन्दा पहिला पनि तपाईँलाई थाहा थियो या के थियो?
त्यो चाहिँ थाहा थिएन हामीलाई, त्यो थाहा थिएन। अब मलाई तपाईँले सोध्दै गर्दा मैले त भूमिराज बाबुलाई चाहिँ उसले अङ्कल भन्थे, हामीले भतिज भन्थ्यौँ, उहाँलाई राम्रोसँग चिन्छु मैले र उहाँको म्याडम उहाँ हो भन्ने चाहिँ थाहा थियो,
चिन्नुहुन्थ्यो पहिलेदेखि?
त्यो चाहिँ थाहा थियो। उहाँसँग एक वचन पनि के म्याडम के के भनेर बोली मिसाउने भन्छन् नि, त्यो पनि यो 2 वर्षको अन्तरालमा मैले चाहिँ गरेर भ्याएको थिइनँ, गरेको थिइनँ।
उहाँहरू आएको 2 वर्ष भयो यहाँ।
2 वर्ष त्यही भन्नुभएको छ, 2 वर्ष आउँदैन।
2 वर्षको अवधिमा
उहाँसँग त केही नै ऊ थिएन मेरो।
त्यो थिएन। तपाईँ चिन्न चाहिँ चिन्नुहुन्थ्यो उहाँलाई,
हजुर, चिन उहाँको म्याडम हो भन्ने चिन्थेँ, त्यही भूमिराजजीलाई राम्रो चिन्थेँ।
भूमिराजजीलाई चिन्नुहुन्थ्यो। अनि उहाँहरूको व्यवसाय पनि थियो अरे, त्यही व्यवसायकै नाममा उहाँले लगभग करिब 18-20 लाख जति नर्मल्ली त्यति यहाँबाट उठाएर फरार हुनुभएको भन्ने छ।
व्यवसाय
तपाईँहरूले त्यो व्यवसायहरूलाई देख्नु भएको थियो, उहाँहरूले त्यो व्यवसाय गरेको?
यो उहाँहरूले व्यवसाय गरेको र धेरै जसो त्यो व्यवसायमा व्यवसाय सञ्चालन गर्नको लागि भूमिराज चाहिँ धेरै सामानहरू के ल्याउन ऊ दौडिरहेको हुन्थ्यो र उहाँको म्याडम भएर बसेको जो मान्छे हो उहाँले नै व्यवसाय सञ्चालन गर्नुहुन्थ्यो होइन, उहाँ नै बसिरहेको हुनुहुन्थ्यो। र अब यो चाहिँ तपाईँहरूले सोध्दै गरेको कुरा के हो एउटा भने जे कुरो पनि इभेन्ट भइसकेपछिका कुरा हो। अब त्यो अहिले बिहा दर्ताको कुराहरूमा छ, कसको बिहा दर्ता सक्कली हो, कसको नक्कली हो, कहाँडी ल्यायो, त्यो या चाहिँ पब्लिकले त्यसरी जान्ने कुरा नै होइन।
यस्तो तपाईँलाई एउटा कुरा सोध्न चाहेँ मैले, यस्तो हुन्छ र यो कोही नगरपालिका कोही गाउँपालिकाले नक्कली बिहे दर्ता दिन्छ र कहीँ?
अनि यो चाहिँ मैले त्यो मैले अहिले भनिसकेँ, त्यो यो घटना नि सरप्राइज हो। त्यो बिहा दर्ता यदि नक्कली र सक्कली भन्दै गर्दा त्यो पनि हामी वडा अध्यक्ष जनप्रतिनिधिको हैसियतले त्यो नि भयङ्कर सरप्राइज सचिवहरूले दिँदै गर्दा यति होसियारी, कहिलेकाहीँ हामीसँग झगडा हुन्छ यहाँ काम गर्दै गर्दाखेरि, दिनु दिनुहोस् हो भन्दाखेरि नि उहाँहरूले केही जुटेन भने नदिन सक्ने सम्भावना र नदिएर फर्काइदिएको र चाहिँ त्यो बिहा दर्ताको लागि सबुत प्रमाण नजोडिकन उहाँहरूले नदिने चलन भएको हाम्रा आँखाले हामीले व्यवहारले देखिरहेको चाहिँ उसमा अब यो कसरी सक्कली र नक्कली हुन पुग्यो।
मैले त्यही भएर तपाईँलाई यो क्वेसन राखेँ।
हुन त नेपालको न्यायालय त्यस्तै कहिले हार्नेले जित्ने, जित्नेले हार्ने त बन्ने नै छ नै, त्यो त छँदैछ। अब त्यो के हो त्यहाँसम्म त हामीले जान्ने कुरो भएन, तर त्यो पनि सरप्राइज हो।
म एकैछिन उता सरसँग जोडिन चाहेँ। यो हामीले त्यहाँ हेऱ्यौँ पनि त्यो दर्ताहरू, बिहे दर्ताको फोटो, अनि त्यसपछि त्यो फर्म दर्ताको प्रमाणपत्र पनि हेऱ्यौँ। त्यो अब बिहे दर्ता नक्कली भयो, त्यो फर्मको दर्ता पनि नक्कली हुन्छ र? तपाईँहरूकै वडाबाट, तपाईँहरूकै सिफारिस त तपाईँहरूकै वडाबाट भयो होला नि त, तपाईँहरूकै नगरपालिका गाउँपालिकाबाट होला नि त।
फर्म नक्कली हुँदैन।
अनि उहाँले कसरी बिहे दर्ता नक्कली भयो भन्न सक्नुभयो होला त तपाईँको विचारमा?
त्यो जुन त्यो भन्ने फर्म नक्कली भनेको कुरो के छ भने हामीले कतै हरायो भने उसको प्रतिलिपि निकाल्नलाई हामीले सजिलै त्यसलाई चाहिँ यो प्रतिलिपि दिन सक्छ बहिनी चाहे दाइ भन्छन्, तर प्रमाणी चाहिँ कुनै नक्कली प्रमाणी चाहिँ हामीसँग हुँदैनन्, ओडामा हुँदैनन्।
उहाँको त्यो फर्मको दर्ता प्रक्रिया पनि हामीले हेऱ्यौँ, उहाँको फर्मको त्यो रहेछ होइन त्यहाँ।
तर त्यस्ता मान्छेहरूले धेरै जानेको हुन्छन्, त्यस्ताले त्यो धेरै जानेको हुन्छ।
अनि अब यत्रो समाजको तपाईँको एउटा पब्लिक भनौँ, तपाईँ यहाँको जनप्रतिनिधि भएपछि तपाईँको जनता हो नि त यो, तपाईँ मान्नुहुन्छ यो कुरा त? तपाईँको जनता, तपाईँको पब्लिकको कुनै बाहिरको मान्छे आएर त्यसरी पैसा उठायो, तपाईँको समुदायमा छिरेर पैसा उठायो, तपाईँ एउटा अपराध गर्यो, अनि त्यसपछि ऊ फरार भयो होइन। अब केही नभए भने 18-20 लाख भनेको धेरै ठुलो रकम हो हाम्रो लागि, हाम्रो यो गाउँ समाजमा बस्ने मान्छेहरूको लागि। अब यो रकमको लागि तपाईँले यो एउटा जनताको प्रतिनिधित्व गरेर के भन्नुहुन्छ तपाईँले जनताको प्रतिनिधित्व गर्दा?
यस्तो हुन्छ, तपाईँको 15 लाख म लगानी गर्छ हजुरसँग, त्यो तपाईँहरू राम्रो हुनेसम्म हामीसँग सरोकार हुँदैनन्। जब लगानी बिग्रिँदै गएपछि हामीसँग सरोकार हुन्छ, त्यो हामीले उठाउनै सक्छ नउठाउनै सक्छ। हेर्नुहोस्, होइन हामीसँग जानकारी गरेर उठाउनै सक्छ नउठाउनै सक्छ, किन त्यो 20 लाख तपाईँसँग लागु भयो लगानी गर्यो नि, त्योसँग हामीसँग सरोकार हुँदैन। तपाईँहरू राम्रो हुनेसम्म त वडा अध्यक्षसँग त सोध्दैन नि, मजासँग तपाईँहरू 10 लाख 20 लाख लगानी हुन्छ। जब तपाईँले बेइमानी गर्नु थालेपछि अहिले आयो नि कुरो यहाँ 75,000 1 लाख रुपियाँ हामीसँग त थाहा थिएन, आजको निस्क्यो। आज त्यो बहिनी बिग्रिँदै गयो, भाइ बाटो बिग्रिँदै गयो होला, त्यो बेलामा थाहा भयो भने उजुर पऱ्यो भने त हामीले राम्रो काम पाउँदैन भएको, नराम्रो भएपछि उजुर आउने हामीसँग, त्यही हो।
यदि पीडितहरूले चाहिँ तपाईँलाई चाहिँ के अरे उजुर गर्यो भने तपाईँले बन्दना बानिया
होइन बन्दैन भन्ने कुरो हामीले सक्दो कानुनले पाउने कुरो र कानुनले दिने कुरो हामीले सक्ने, हामीले कति वडा अध्यक्षको क्षमता र वडा अध्यक्षले गर्ने काम कति हो त्यति गर्ने, त्यो हाँसीमा नागेर फलानु ऋण खाछ भने पौडेर लाने बाँध्ने हाम्रो काम हुँदैन। हेर्नुहोस्,
ठिक छ,
उहाँ हाम्रो फाइनेन्सको, अर्को फाइनेन्सको।
अब यतापट्टिबाट जानुपर्ने पो हो त। ओहो, हजुर, कार्ड सक्यो कि ब्याट्री? कार्ड सक्यो हो? के छ, के भयो? ठिक छ।